दीक्षा, दीक्षा।
हजुर आए। सुन्नुहोस् न,
अँ भन,
टोलभरिका सबै मुक्तिनाथ दर्शनका लागि जाने भनेका छन्, हामी पनि जाउँ न है।
किन जानु पर्यो र मुक्तिनाथ? खुरुक्क लाएर घरमै बस, कहीँ जाने होइन। अनि अफिसले पनि त छुट्टी दिनु पर्यो नि।
5 दिनको लागि मात्र त हो नि, मिलाउनुहोस् न।
कस्तो कुरा गर्छौ दीक्षा तिमी? हामी एक महिना अगाडि त गएको हो नि मुक्तिनाथ। अब यसरी महिनै पछि छुट्टी माग्दा अफिसकाले के भन्छन् तिमी आफै भन त।
मैले भाकल राखेकी थिएँ 1 महिना अगाडि, हाम्रो बच्चा भयो भने परेवाको जोडी उडाउँछु भनेर।
के भन्यौ? फेरि भन त।
हाम्रो बच्चा भयो भने परेवा उडाउँछु भनेर।
Wow, amazing! यस्तो खुसीको खबर पनि किन डराई डराई भने कि त? लाटी,
सरप्राइज दिएकी नि।
तिमी ढुक्क बस। यस्तो खुसीको कुरा सेलिब्रेट गर्नलाई तिमीलाई मुक्तिनाथ मात्र होइन, नेपालका चारै धाम घुमाइदिन सक्छु।
भयो, गफ नलाउनु धेरै। अस्ति पनि बर्थडेमा रानी महल घुमाउन लान्छु भनेको लानु भएन।
ह्यात्तेरिका लाटी, बर्थडे त वर्षेनी आउँछ नि, तर बच्चा बच्ची त वर्षेनी आउँदैनन् नि।
ट्राई गर्यो भने त त्यो पनि हुन्छ नि।
फेरि अफिस जान लागेको बेलामा मुड नबिगार्देऊ त। गएँ म।
ल ल, छुट्टी जसरी भए नि लिउनु है।
ए तिमी टेन्सनै नगर के, ढुक्क हो, के बित्दो छ र?
विवश, सुन त,
भन्नु नि दाइ, के भयो?
आज 10 नम्बर गएर सबै पैसा उठाएर आऊ है।
हस्
के भयो, किन टोलाएको?
दाइ, मलाई 5 दिनको लागि छुट्टी चाहिएको थियो।
उफ, तिम्रो त अफिसमा आएका दिनभन्दा अफिसमा नआएका दिन बढी हुने भयो। एक महिना अगाडि पनि 5 दिनको छुट्टी मागेर मुक्तिनाथ गएका थियौ, फेरि के काम पर्यो र? यस्तो पाराले कसरी स्यालेरी दिने हो मैले तिमीलाई?
हस् दाइ, छुट्टीको लागि केही सोच्नुभयो कि?
दिनभरि डुलेर जम्मा 900 रुपियाँ लिएर आउँछौ। त्यस्तै परे महिना 35 दिन बाहिरै डुल्छौ। तिमीलाई छुट्टी माग्न बाहेक अरू केही आउँदैन कि कसो? दिनभरि डुलेर अब 900 रुपियाँ लिएर आउँछ।
दाइ, अब 5 महिनासम्म छुट्टी माग्दिनँ, बरु शनिबार पनि काम गर्छु, यो पालि मिलाइदिनु न।
होइन, के काम पर्छ महिनै पछि? अस्ति पनि त्यही भनेर गएको होइन? कति नटेरेको मलाई, जति फ्यामिलियर बन्दै गयो उति पेल्ने।
होइन दाइ, अबदेखि त्यस्तो हुँदैन। यो पटक जसरी भए पनि गरिदिनुहोस् न। बुढीले मुक्तिनाथमा भाकल राखेकी रहेछ, यो पालि त जसरी पनि जानुपर्छ। प्लिज दाइ।
अब मलाई 5 दिनलाई 10 दिनलाई भनेर छुट्टी नमाग, बरु सधैँभरिलाई छुट्टी मागेर बसे हुन्छ।
ए आउनुभयो? अनि छुट्टी माग्नुभयो त?
कुरा गरेको हो के रे, निदै दिएको छैनन्। फेरि भोलि बिहान एकपल्ट अफिस जानुपर्नेछ।
मलाई थाहा थियो कि हजुरले यस्तै गर्नुहुन्छ भनेर। भोलि दिउँसै 1 बजे जाने भनेका छन्, तयार गर्नु परेन?
तिमी चिन्ता नगर के, भोलि म जसरी भए पनि मिलाएर आउँछु।
मिलाउनु भयो खुब, मिलाउने भए आजै मिलाएर आउनुहुन्थ्यो। मलाई थाहा नभएको हो र हजुरका साउ कस्ता छन् भनेर?
तैँले मेरो धेरै टाउको नखा त, जा गएर पानी लिएर आइज। मान्छेलाई यहाँ दिउँसोभरिको के के टेन्सन छ, उसलाई भने एउटै कुराको रटन छ।
सक्दिनँ म, आफै लिएर खाने। जब एउटा छुट्टी मिलाउन नसक्ने।
ए तेरो बाउको अफिस हो र त्यो? जति बेला भन्यो त्यति बेला छुट्टी दिनलाई, जति बेला पनि किचकिच किचकिच। जा गएर पानी लिएर आइज।
सक्दिनँ म, आफै लिएर खानु।
मान्छे यहाँ दिनभरि सात गाउँ चारेर दुनियाँसँग हात जोड्दै रुपैयाँ रुपैयाँ माग्दै हिँड्या छ। उसैमाथि साउको पनि जस छैन। ऊ भने यहाँ दिउँसोभरि घरमा थेचिएर अझ उसैका ठुला कुरा। यहाँ बसेर धेरै थुतुनो नबिगार, जा गएर पानी लिएर आइज। छिटो जा। दीक्षा, दीक्षा, दीक्षा। 5 दिनलाई छुट्टी नदिए सधैँलाई छुट्टी मागेर आउँछु। झोला प्याक गरेर बस।
प्रमिस?
प्रमिस।
त्यसो भए मेरो टाउकोमा हात राखेर कसम खानु।
तिम्रो होइन, अब आउने मेरो पहिलो सन्तानको कसम। झोला प्याक गरेर राख।
सुन विवश, हिजो जस्तो 900 होइन 9000 बोकेर आऊ, नत्र भने अफिस आउनु पर्दैन, मैले अर्को स्टाफ खोजिहाल्छु।
हस् दाइ,
ल ल, आज 11 नम्बर वडामा गएर सबै पैसा उठाएर आउने, अरू मलाई केही थाहा छैन।
हस्।
मुला बाबु पैसा माले छिरी पिन लागे रानी बाबु छिरी याक माले अब हिजा के अब सिके मायो खबर अब माले पैसा बाबु छिरी पिन लागे रानी है पिन है पिन लागे रानी है पैसा।
ल आज छैन भए भोलि आउनुहोस् है।
छिरिङ माले पिन याले ल।
छिरिङ माले पिन याला।
ल आज छैन भए भोलि आउनुहोस् है।
अब मलाई 5 दिनलाई 10 दिनलाई भनेर छुट्टी नमाग, बरु सधैँभरिलाई छुट्टी मागेर बसे हुन्छ, बरु सधैँभरिलाई छुट्टी मागेर बसे हुन्छ। सुन विवश, हिजो जस्तो 900 होइन 9000 बोकेर आऊ, नत्र भने अफिस आउनु पर्दैन, मैले अर्को स्टाफ खोजिहाल्छु।
हजुर छिटो आउनुहोस् न, मैले सबै सामानहरू प्याक गरिसकेँ।
ओहो लाटी, सामान प्याक गरेर मात्रै हुन्छ, मेकअप गर्नु परेन? हेर, यो गाउँको सबैभन्दा राम्री तिमी नै देखिनुपर्छ। ल मेकअप गरेर बस, त्यति बेरसम्म म आइपुग्छु है। रेजिना, मम्मी खै?
मम्मी त मेलामा जानुभयो।
यहाँ सिट सबै भरिसक्यो। खै तिमीहरूका बुढाबुढी आउँदैनौ? छिटो आऊ भाइ, गाडी हिँड्ने ढिला भयो।
हस् हस्।
अँ भन।
कहाँ हो के हजुर, सबै गाडीमा बसिसके, अब त लास्ट सिट पनि नपाइला जस्तो छ। थाहा छ नि हजुरलाई, मलाई लास्ट सिटमा बस्दा भमिट हुन्छ, त्यो पनि मिलाउनु पर्छ। म त अगाडि सिटमै बस्ने हो।
तिमी केही चिन्ता नगर त, तिमीलाई अगाडिकै सिटमा बसाम्ला। अनि सुन न, तिमीले कस्तो कलरको लिपस्टिक लगायौ?
पिङ्क कलरको।
ओहो, त्यो पिङ्क कलरकोले सुहाउँदैन कि तिमीलाई, त्यो रातो कलरको लगाउ त। त्यति बेलासम्म म आइपुग्छु। ल राख फोन। ओहो, के गर्ने होला त? उता साहुले 9000 नलिई नआइज भन्छ, बुढीको मुक्तिनाथ भाकल छ, जोडी परेवा नली भएको छैन, यता गाउँलेले सुक्को दिँदैनन्। होइन, यी गाउँले पनि के भएका हुन्? महिनाभरि केबुल चलाएपछि त खुरुक्क पैसा दिनु नि। उता गाडी जाने बेला भइसक्यो। हेलो।
त अचम्मै भयो, दिउँसै आयो त।
अँ दाइ।
हो, यसरी पैसा उठाएर ल्यायो भने मन सर्र हुन्छ, छुट्टी दिन पनि हर्र हुन्छ। कामै गर्दैनौ केटा हो, खालि ढुक्क हो, के बित्दो छ र भन्छ। यहाँ सबै बितेको थाहा हुँदैन। ल जाऊ।
हस् दाइ, म गएँ।
होइन, बिहान बिहान कहाँको साइत हो?
म माइत हिँडेको। टेबलमा डिभोर्स पेपर छ, साइन गरेर राखिदिनु। म एक हप्तापछि लिन आउँछु।